बालेन शाहलाई प्रधानमन्त्री अब तपाईँहरू बनाउनुहुन्छ भन्दा अस्पष्ट जवाफ दिए। अनि डिपीले पनि त्यहाँ राजनीति गरे। अहिले के भएछ थाहा छ? खुद रवि लामिछाने शपथ गरेर संसद छिरेर कार्यकारी पद लिन अयोग्य हुनुभएछन्, थाहा पाउनुभयो नि। यहाँनिर के भने रासोपाले सामान्य बहुमत ल्याउने आदि आएको थियो होला, म मान्छु। केपी शर्मा ओलीज्यूलाई पनि अब यो असामान्य आदि आउँदा अब हामीले आकलन गर्दा त जित्नुहुन्छ भन्ने लागेको, तर जसरी हर्क साम्पाङले घन्टीको उम्मेदवारलाई अब नाटकीय मत अन्तरले होइन कि ठिकैको फराकिलो अन्तरले जित्नुभयो नि। बालेनले जित्या भए पनि त्यति नैले जित्न सक्थे। यिनीहरूले अब राष्ट्रपतिलाई राजीनामा दिन लगाउँछन्,
दिएनन् भने महाभियोग
महाभियोग लगाउन यिनीहरूले के बहाना बनाउँछन्,
कुलमान र हर्क साम्पाङ मिलाए भए त चमत्कार हुने रहेछ है।
चमत्कारै हुन्थ्यो, दौछन्।
नचाहिँदो कुरा यस्ता वाहियात।
वाहियात होइन,
केपी ओलीलाई समात्दा चाहिँ हामी सडक आएर आगो लाउँछु भन्ने, अनिखेरि त्यो फर्जी गरेको भए त आइहाल्थ्यो नि।
होइन सुन्नु न, केही न केही गडबडी भएको छ भन्ने कुरोको आधार छ। जब डिपी अर्यालको लडबड आयो, पहिला चाहिँ एब्सोल्युट रूपमा मधेसको 32वटा सिटमा मानव बालेन मात्रै उठेका थिए जसरी ब्रान्डिङ गरियो, हुन पनि त्यस्तै चुनाव भयो र बालेनको अनुहार देखाएर यिनीहरूले करिब 2/3 मत बटुले। त्यसपछि तपाईँ र मैले एउटा समीक्षा गरेका थियौँ नि है, चमत्कारिक रूपमा बालेनले जिते। ए रवि लामिछानेले चाहिँ 15 सालमा सकारात्मक तरिकाले बिपीले राणा शासन फर्किन सक्छ भनेर सुवर्ण शमशेरलाई पहिला प्रधानमन्त्री घोषणा गरे पनि पछि संसदीय दलमा आफ्नो बहुमत पुऱ्याएर आफै संसदीय दलको नेता भएर प्रधानमन्त्री भए जस्तै सुवर्णलाई धोका दिए जस्तै त्यो धोका चाहिँ राम्रै भएको थियो त्यतिखेर। 24 गतेको घटनाको मसिनो छानबिन गर्ने हो भने रासोपाबाटै सांसद भएका करिब करिब तपाईँको 37-38 जना मान्छेको सांसदको जागिर जान्छ समानुपातिक र प्रत्यक्षतर्फ, र कति त अब सिंहदरबार, बालुवाटार, अब त्यसपछि बिआइसिसी, सर्वोच्च अदालत जलाउन हिँडेका, आदेश दिएका यस्ता मान्छे थुप्रो छन् त्यहाँ जितेर आएका समानुपातिक र प्रत्यक्षतर्फ। हर्क साम्पाङले अब संसदबाट यस्तो प्रतिपक्षी आवाज घन्काउनेछन् जब राष्ट्रघात हुने तयारी हुन्छ, जब जनघात हुन्छ, जब सरकार चुक्छ, त्यतिखेर स्पष्ट रूपमा प्रतिपक्षी आवाज घन्काएर इतिहास कायम गर्न संसदमा उहाँको गरिमामय उपस्थिति प्रार्थनीय छ। अधिरचना उनले कसरी गरे, सुपर स्ट्रक्चरलाई कसरी एउटा बेसलाई कसरी सुपर स्ट्रक्चर हाले, आर्थिक जग हाले भन्ने कुरा हामीलाई थाहा छ। अब आशा गरौँ न हाम्रो अनुमानलाई फेल खुवाएर बालेन शाहको सरकारले सही ट्र्याक लियोस्, लिएन भने हामी चुप लागेर त बस्दैनौँ। बहुचर्चित विषय संविधान संशोधनको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि संविधान संशोधन एउटा कुरो त्यो आयो होइन, त्यसमा उनीहरू
होइन, प्रचण्ड त्यसको लागि तयार छन्, श्रम संस्कृति पार्टी पनि त्यसको लागि तयार छ, किनभने उनीहरूको त एजेन्डामै छ, म्यानिफेस्टोमै छ।
होइन त्यसको लागि रासोपा तयार छैन। किन हुँदैन म तपाईँलाई बताइदिउँ। यो पपुलिस्ट एजेन्डामा जनताको दिमागलाई मेनिपुलेट गरेर ऊ बहुमत मात्रै होइन 2/3 अधिकारी बन्यो होला।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब रासोपाको क्लिन स्विप जस्तो भयो भने त दुई तिहाई अलमोस्ट पक्का,
2/3 पक्का भएर
समानुपातिकमा समेत जोड्दाखेरि एक सिट कम हुन्छ कि भन्ने आकलन गरिरहेछन् अहिलेसम्म।
महावीर छँदैछन् नि, उनी त्यही भित्रको मान्छे हो, त्यही सर्कलको हुन्।
महावीर जोड्दाखेरि त पुगिगयो
अब फेरि जसले 2/3 बन्दोबस्त गरिदियो नि त्यसलाई 1-2 सिट उधारोमा यता र उता गर्न केही समस्या छैन, ल्याइदिन्छ।
होइन, भयो। कस्तो बन्दोबस्त गरिदियो भन्नाले
बन्दोबस्त उनीहरूको माइबाप उनीहरूलाई बहुमतमा पुर्याउन जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भूमिका खेल्यो त्यो निकै पावरफुल पावर सेन्टर हो। त्यो पावर सेन्टरको लागि महावीर पुनको कान फुक्नु कुनै समस्या होइन। र महावीरजीको बारेमा समाजले जसरी इनोसेन्ट पर्सनको रूपमा रिडिङ गरेको छ, उनी धेरै इन्टेलिजेन्ट मान्छे हुन् र उनी एकदमै टप लेभलमा टप सेक्रेट इन्फर्मेसन सहितका मान्छे हुन् र उनी कता इसारा आउँछ त्यतै जान्छन्। तर उनको अर्ग्यानिक छवि, उनले गर्न खोजेको काम, यद्यपि उनको सिम्प्लिसिटीलाई चाहिँ म तारिफ गर्छु, तर पपुलिजमको हावा चलेको बेलामा सत्य कुरो बोल्नु जोखिमपूर्ण हुन्छ। महावीर पुनको अनुपस्थितिमा यदि 2/3बाट रासोपा वञ्चित हुन्छ भने महावीर पुनको उपस्थिति अनिवार्य गराइन्छ यहाँ।
अनि संविधान संशोधन जो गर्नु छ त्यसको लागि पनि दुई तिहाई त चाहियो।
अनि संविधान संशोधन गर्न त राष्ट्रिय सभामा पनि त आफ्नो मेजोरिटी 2/3 मेजोरिटी साबित गर्नु पर्यो नि। कन्स्टिट्युसन एमेन्डमेन्ट गर्न दुवै हाउसमा, हाउस अफ रिप्रेजेन्टेटिभ मानिने प्रतिनिधि सभा र त्यसपछि अप्पर हाउस मानिने राष्ट्रिय सभा दुवैतिर 2/3 चाहिन्छ र 2/3ले पास गरेको विधेयकमा मात्रै राष्ट्रपतिले संविधान संशोधन विधेयकमा लाल मोहर लगाउनुहुन्छ।
होइन, त्यसमा त्यति धेरै अप्ठ्यारो परिस्थिति नै छैन नि। त्यो क्युमुलेटिभ हाउसको 2/3 भन्ने मैले सुनेको छु होइन, अब त्यो एकचोटि हेर्नुपर्ने छ। त्यसो हुँदाखेरि पनि तपाईँको नेकपा जुन छ प्रचण्ड त जेनजी आन्दोलनको समर्थकै, अझ एउटा स्टेक होल्डरै
होइन, क्युमुलेटिभ, तपाईँले क्युमुलेटिभ कुरा गर्नुभयो, यसमा के हुन्छ भने एजेन्डाको कुरा हुन्छ। वास्तवमा रासोपालाई बाहिर प्रचार गरिए जस्तो संविधान संशोधन गर्नै छैन। पहिलो कुरो उनीहरू के विधेयकहरू ल्याउन चाहलान्, त्यसको लागि कम्फर्टेबल गभर्मेन्ट छँदैछ, कम्फर्ट जोनमा उनीहरू छँदैछन् भने तपाईँको अब त्यसकारण अब अहिले बहुचर्चित विषय संविधान संशोधनको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि संविधान संशोधन एउटा कुरो त्यो आयो होइन। त्यसमा उनीहरू
होइन। प्रचण्ड त्यसको लागि तयार छन्, श्रम संस्कृति पार्टी पनि त्यसको लागि तयार छ, किनभने उनीहरूको त एजेन्डामै छ, मेनिफेस्टोमै छ।
होइन, त्यसको लागि रासोपा तयार छैन। किन हुँदैन म तपाईँलाई बताइदिउँ। यो पपुलिस्ट एजेन्डामा जनताको दिमागलाई मेनिपुलेट गरेर ऊ बहुमत मात्रै होइन 2/3 अधिकारी बन्यो होला, 2/3 उसले होल्ड गर्यो होला, तर त्यसमा एउटा कुरा छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि राष्ट्रपतिमा हल्लो अड्किने हुनाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनौँ उनीहरू त्यही लाइनका मान्छे हुन् है, फेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लाइनको होइन, उनीहरूले राजावादीको ठुलो मत गुमाउँछन् र उनीहरू राजावादीको आक्रोशको शिकार बन्छन्। त्यसकारण राजावादी भोट ब्याङ्क पनि उनीहरूसँग हुनाले त्यसलाई चिनाउन चाहँदैन, त्यसलाई भ्रम र भुलभुलैयामै राखेर आगामी चुनाव पनि उसले जित्नु पर्यो। त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डामा जाने गरी उसले संविधान संशोधन गर्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनौँ फेरि ठुलो सङ्ख्याको गणतन्त्रवादीले अल्टिमेटली यिनीहरू राजावादी बन्ने रहेछन् भनेर सङ्घीयतावादीहरूले यिनीहरूलाई घृणा गर्छन्। त्यसकारण यिनीहरूको भोट ब्याङ्क सुक्न सक्छ। अर्को सङ्घीयताको मोडालिटीको विषयमा कुनै बहसै हुँदैन भनेर बालेनले स्पष्ट गरे। उनीहरूको उनीवाला प्रधानमन्त्री, प्राइम मिनिस्टर इन वेटिङ, अब हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको बेला प्रदेश हामी खारेज गर्छौँ, प्रदेश संरचना भनेर स्वर्णिमले त बोले, तर त्यसको ओनरसिप न रविले लिएका छन् न स्वर्णिम के अरे बालेन शाहले लिएका छन्। बालेनले त उल्टै यसलाई ग्लोरिफाइड गर्ने गरी सङ्घीयता समस्यै होइन भने, जहाँसम्म सेकुलरिजमको कुरो छ यो खतरनाक कार्ड त यिनीहरूले खेल्दै खेल्दैनन्, किनभने यो खेल्नु भनेको चाहिँ नेपालमा धर्मयुद्ध जाति युद्ध निम्ताउनु हो भन्ने यिनीहरूले बुझेका छन्। यिनीहरू कौन सा तपाईँको वैदिक सनातनी धर्मवाला हुन् र अधिकांश मान्छे युरो अमेरिकन सेन्टरमा जोडिएको हुनाले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यिनीहरूको चाहिँ चर्को बटम लाइन। बरु उनीहरूले भन्दै आएको कुरा के भने यही कुरोमा चाहिँ दलहरूले यो कुरामा टेकेर यसलाई बलियो बनाउन सकेनन्, हामी बलियो बनाउन आउने हो, धर्मनिरपेक्षतालाई झन् हामी बलियो बनाउँछौँ अनि सङ्घीयता झन् स्ट्रङ बनाउँछौँ अनि गणतन्त्रलाई झन् हामी ग्लोरिफाइड गर्छौँ भनेर यिनीहरू आएका हुन् नि। अस्ति रवि लामिछानेको साङ्केतिक अभिव्यक्ति राजालाई व्यङ्ग्य गरेको कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो मामिलामा यिनीहरूले संविधान संशोधन गर्नु छैन, यो तिनटैलाई यिनीहरूले चलाउँदैनन्। यिनीहरूले आफ्नो पपुलिजमको आधार भने चाहिँ कथित भ्रष्टाचार विरोधी युद्ध, केही फाइलहरू खोल्ने चकाचौध, केही मान्छेलाई फौजदारी केसमा जेल हाल्ने, पपुलिजम हासिल गर्ने र विदेशी अनुदान अनि स्वदेशी पुँजीद्वारा अलिअलि विकास गरे जस्तो त्यो आधारमा, त्यो कभरमा, त्यो पपुलिजमको आडमा यिनीहरूले यहाँनिर एसपिपी नभने पनि एसपिपी लेभलकै, स्टेट पार्टनरसिप प्रोग्राम लेभलकै कुनै सैन्य रणनीतिक सम्झौता गर्ने, नेपालमा अमेरिकी सेना राख्न त यिनीहरू बाध्य नै हुन्छन्, किनभने यसैको लागि यिनीहरूलाई ल्याएको हो। र त्यसपछि कुन मोडालिटीमा आउँछ बेग्लै कुरा, नेपालबाट 15औँ दलाई लामा घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने र त्यसपछि पपुलिजमको आडमा विदेशीहरूले जसरी नेपाललाई हेडक्वार्टर बनाउन खोजेका छन्, आधार अखडा बनाउन खोजेका छन्, आधार इलाका बनाउन खोजेका छन्, त्यसको लागि प्रयोग हुने। अनि यिनीहरू जस्तो अराजनीतिक डफालाई प्रयोग गर्न पनि सजिलो छ, गर्ने त्यही हो। अब सामान्य त्यो विधेयकहरू ल्याउनको लागि यिनीहरूलाई दुई तिहाई चाहिँदा नि चाहिँदैन, दुई तिहाई भए झन् सजिलो हो। जस्तो अर्थ विधेयकको कुरा गरौँ, तपाईँले संसदको बहुमतद्वारा त्यसलाई पास गर्नुभयो, अप्पर हाउसमा पठाउनु भयो, त्यहाँ यदि पास भएन भने पनि 3 महिनापछि फेरि तल्लो सदनमा फिर्ता हुन्छ। तल्लो सदनमा फिर्ता भएपछि राष्ट्रपतिका लालमोहर लगाएर ल्याउन सक्छ। अब राष्ट्रपति यिनीहरूको हातको आफ्नो अनुकूलको सुशीला कार्कीजीको सबभन्दा हाई प्रोभाबिलिटी छ, त्यो सुशीला नभए गोविन्द केसी छँदैछन् अथवा त्यस्तै कम्फर्ट जोनका मान्छे यिनीहरूले ल्याउनेवाला छन्। त्यही भएर नेपालमा अब उनीहरूले चाहेको कुरो गर्छन्।
होइन, राष्ट्रपति चाहिँ अहिले कसरी ल्याउँछन् त? अनि यो राष्ट्रपतिको कार्यकाल त सकिया छैन, के गर्छन्?
यिनीहरूले अब राष्ट्रपतिलाई राजीनामा दिन लगाउँछन्,
दिएनन् भने महाअभियोग
महाभियोग लगाउन यिनीहरूले के बहाना बनाउँछन्, जस्तो कि यिनीहरूले सुरुमा कुनै विवादास्पद बिल पठाउँछन् पास गरेर, त्यसलाई लालमोहर नलगाएको न्युमा गलत्याउँछन्।
त्यो पनि हुनसक्ला।
अथवा राष्ट्र यस्तो हो, यिनीहरूलाई झन् सजिलो म भनिदिउँ तपाईँलाई, राष्ट्रपतिकै सम्पत्ति शुद्धिकरण गराइदिन्छन् यिनीहरूले, बोरा टारको घरको स्रोत खोज्छन्। अनि राष्ट्रपतिका छोराका विवादास्पद कुराहरू पनि पहिला मिडियामा बगरेल्ती आएका छन् होइन। त्यसकारण राष्ट्रपतिमाथि नै मन्त्री हुँदा कार्यकालको फाइल खोलिदिए भने अनि सजिलो हो नि त।
त्यो ठिकै छ। अब यता श्रम संस्कृति पार्टी पनि राष्ट्रिय पार्टी बन्ने भयो नि सर।
एकदम हार्दिक बधाई शुभकामना छ। र हामीले त भनेकै थियौँ कि श्रम संस्कृति पार्टी राप्रपाभन्दा माथि जान्छ, सशक्त रूपमा आउँछ। अहिले करिब करिब 3 सिट त उसले क्लिन स्विप गरिसकेका छ, एक सिटको लागि ऊ तीव्र प्रतिस्पर्धामा छ, सम्भवतः काङ्ग्रेसको क्यान्डिडेटलाई जित्ने तर्खरमा छ। अहिलेसम्म नेक टु नेक कम्पिटिसन भइरहेछ। भनौँ न घटीमा 3 सिट प्रत्यक्षतर्फ, बढीमा 4 सिट अहिले देखिएको सिनारियो। र समानुपातिकतिर चाहिँ हामीले जे सोचेका थियौँ 8 देखि 10 लाख मत आउला र 10-12 सिट आउला भने त्यो चाहिँ भएन, 8-10 सिट आएन, 3 सिट
बाँडियो नि त यता कुलमानकै पार्टीलाई गए चाहिँ 1.5 लाख त, अनि झन्डै 1.5 लाख त कुलमानको पार्टीले लग्यो त, 1.34।
हो र भनेपछि 3 सिट जति यता आउला। 3 सिटमा 33% महिला भन्ने बित्तिकै 2 जना महिला 1 जना पुरुष छानिएला यताबाट आउने सिट,
कुलमान र हर्क साम्पाङ मिलायो भए त चमत्कार हुने रहेछ है।
चमत्कारै हुन्थ्यो। अनि अर्को चाहिँ के भने हेर्नु न, यहाँनिर एउटा आश्चर्यजनक कुरा के छ भने प्रत्यक्षतर्फ कुलमा हर्क साम्पाङजीको पार्टीले 12 देखि 15 सिट ल्याउने आकलन प्रारम्भिक रूपमा हामीले भूगोल बुझ्दा, तपाईँ पनि त्यहाँ बुझ्नुभयो, हर पब्लिकलाई बुझ्दा पूर्वी पहाडमा चलेको एउटा श्रम संस्कृतिको सुनामी बुझ्दा त्यति आउनुपर्ने
आएको नै हो नि। इनिसियल लिडिङ त सुरुमा 7वटामा गरेकै थियो, अहिले पछिल्लो 2वटामा पनि लिडिङ गरिरहेकै थियो, पछि पछि हार्दै गएको त हो नि।
होइन, त्यो योभन्दा लार्ज स्केलमा हुनुपर्ने। अनि समानुपातिकमा पनि कम्तीमा 10 लाख मत उसको पल्टामा जानुपर्ने, किन गएन म तपाईँलाई भन्नु, यसको कारण छ। तपाईँलाई म यसको लागि निर्वाचन आयोगको एउटा सूचना हेर्नको लागि अनुरोध गर्छु। पहिलो कुरो त के भने एमाले समानुपातिकमा 25 लाख जति, काङ्ग्रेसले त्यही सेरोफेरोमा, रासोपा पनि प्रतिक्रियात्मक भोट बढी गएको हुनाले रासोपाको प्रत्यक्षमा धेरै सिट आए पनि समानुपातिकमा त आफ्नो दललाई हाल्थे मान्छेहरूले, एमाले काङ्ग्रेस रिसाएर पार्टीको प्रत्यक्ष उम्मेदवारलाई हराए पनि समानुपातिकमा त आफ्नैलाई हाल्थे। तर यहाँनिर के छ भने केही सेटिङको, अदली बदलीको कुरा, हेराफेरीको कुरा हामीले सोच्न कहाँ बाध्य हुन्छौँ भने 3-4वटा फ्याक्ट म तपाईँलाई प्रस्तुत गर्छु। दुईवटा सूचना आयो। 3 बजे हामीले के सूचना अपडेट गऱ्यौँ भने 30% मतदान भयो। 3 बजे भने 8 घन्टाभित्र 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 8-9 घन्टाभित्र जम्मा 30% मतदान भएछ। हेर्नुहोस् है, अब 2 घन्टा बाँकी, 2 घन्टामा थप 30% मतदान कसरी हुन्छ? हिजो मलाई गोपाल प्रसाई सरले मोरङबाट फोन गर्नुभयो, उहाँले चाहिँ त्यहाँ सरकारी सूचना अप टु डेट गर्नुभएको रहेछ, त्यहाँ गुगलमा पनि पाइँदो रहेछ। त्यहाँ कुरा के रहेछ भने सरकारी सूचना के आएको रहेछ भने 4 बजेभित्र 70 लाख मतदान भइसकेको सूचना आयो, याद गर्नुहोस्। अनि 5 बजेर 5 मिनटमा अर्को विज्ञप्ति के आउँछ सरकारको, निर्वाचन आयोगको, 1 करोड 10 लाख मतदान भयो, 40 लाख मतदान 1 घन्टाभित्र कसरी सम्भव छ? अब यहीँनिर एउटा आशंका होइन, जस्तो ट्रकका ट्रक मान्छे आए, हामीलाई पन्साए, त्यहाँभित्र भोट हाल्न गए, कैयौँ ठाउँमा मतदान अधिकृतको सिग्नेचर छैन, त्यहाँ मतदान भएको छ, कैयौँ ठाउँमा आश्चर्यजनक ब्यालेट पत्रहरू भेटिएका छन्। भन्नाले अब कति ठाउँमा मैले हिजो एउटा भिडियो नि तपाईँलाई देखाएको थिएँ, पब्लिकले त्यो बुथ एजेन्टले नि बोलेको, त्यहाँभित्र हामीलाई जान दिएन, बाक्सा साटिएको हुनसक्छ आदि इत्यादि भनेर उनीहरू भनेका थिए। यहाँनिर के भने रासोपाले सामान्य बहुमत ल्याउने आदि आएको थियो होला, म मान्छु। केपी शर्मा ओलीज्यूलाई पनि अब यो असामान्य आदि आउँदा अब हामीले आकलन गर्दा त जित्नुहुन्छ भन्ने लागेको, तर जसरी हर्क साम्पाङले घन्टीको उम्मेदवारलाई अब नाटकीय मत अन्तरले होइन कि ठिकैको फराकिलो अन्तरले जित्नुभयो नि, बालेनले जित्या भए पनि त्यति नैले जित्न सक्थे, तर यो अस्वाभाविक मत अन्तरले महेश बस्नेतले यहाँ जित्ने वा केपी शर्मा ओलीज्यूलाई जित्न सक्ने यो हुनै सक्दैन। एउटा कुरो पब्लिकले त्यो भनिरहेका छन्। दोस्रो चाहिँ उनीहरूले दिएको सरकारी सूचनालाई हामीले पत्याउने हो।
होइन, उनीहरूले त्यहाँ ककलले भोट हाले, कति बेलासम्म कति भोटिङ भयो, बुथ एजेन्ट त होला नि त, फेरि कसैले फेरि अब्सटेकल गरेको छ त तपाईँले गरेर भएन नि सर।
त्यहाँ बुथ एजेन्ट त बस्या हुन्छ, यति घन्टाभित्र यतिजना मान्छे आयो भने टिक लाएर पनि बस्या हुन्छ। अनि खोइ त मैले कतिजनालाई सम्पर्क गर्ने प्रयास गरेँ भने होइन, तपाईँले भने जस्तो सूचना मैले खोजिरहेको छु होइन, पाएर खोइ त कसै बोलेको छैन, कोही बोलेको छैन त।
मलाई भने है, मैले पाएको छु, सुन्नु न, सुन्नु, मैले यही कुरो दुई चारजना बुथ एजेन्टहरूले मेरो इन्टरभ्यू, तपाईँसँगको इन्टरभ्यू हेरिसकेपछि टेलिफोन गरेर पुण्यजी तपाईँले सही सूचना दिनुभयो, धन्यवाद, हामी पनि हेरेको हेरे भयौँ भने। मैले भने यही कुरो लाइभ गर्नुहोस्, मिडिया म ल्याइदिन्छु भनेपछि त्यो रिस्क नलिने रे के, उनीहरूलाई ज्यान प्यारो छ अरे, सिद्धाउँछन्।
अनि भन्नु पऱ्यो नि त बाहिर आएर होइन, त्यो लिस्ट दिए भइहाल्यो नि त, कसले चाहिँ फर्जी भोट हाले थाहा भइहाल्छ। नचाहिँदो कुरा यस्ता वाहियात।
वाहियात होइन,
केपी ओलीलाई समात्दा चाहिँ हामी सडक आएर आगो लाउँछु भन्ने, अनिखेरि त्यो फर्जी गरेको भए त आइहाल्थ्यो नि
होइन सुन्नु न, केही न केही गडबडी भएको छ भन्ने कुरोको आधार छ। पहिलो कुरो
होइन। आधारमा त त्यसको प्रमाणहरू हामी खोज्थ्यौँ नि, हामीलाई त्यो लिस्ट दिएदेखि जस्तो उनीहरूले त टिक लगाएको हुन्छ।
ठिक छ, प्रतीक्षा गर्नु न, प्रतीक्षा गर्नु, वेट एन्ड सी। अब निर्वाचन सम्पूर्ण रूपमा मतगणना भोलि सिद्धिएला
जस्तो राहुल गान्धीले पछि तपाईँको धेरै पछाडि महाराष्ट्रमा निर्वाचन भएको धेरै पछाडि एउटा बुथको चाहिँ सबै लिस्ट निकालेर कसरी कसरी चाहिँ फर्जी भएछ, कसले चाहिँ दोहोरो मतदान गरेछन्, कस कसले चाहिँ फर्जी भोटर कार्ड प्रयोग गरे भन्ने कुराको हो तपाईँको वृत्तान्त निकाल्यो नि केही समय अगाडि, थाहा छ।
हो
त्यसलाई उनले एटम बमको संज्ञा पनि दिए क्या। त्यसरी त्यो यदि फर्जी भएको छ भने त त्यो हामीले सबै निकाल्न सकिहाल्छौँ नि सर।
सक्छौँ। अनि अहिले त्यो निक्लिनु पनि पर्छ। अहिले मैले पाएको सूचना अनुसार रासपालाई प्रत्यक्षतर्फ दुई तिहाई, प्रत्यक्ष र समानुपातिक गरी दुई तिहाई पुग्नको लागि उनीहरूभित्रै एक सिट भए पर्याप्त हुन्छ। अब जनता पनि कस्ता, जुन उम्मेदवार कालो सूचीमा पर्यो त्यसको उम्मेदवारी क्यान्सल भयो भनेर निर्वाचन आयोगले सूचना दिन्छ, त्यही उम्मेदवारलाई चाहिँ भारी भरकम मत खनाइदिएछन् किशोरी शाह। अब त्यसको बिचरा मातृका यादव मुख मिठ्याएर बसेका छन्, जमानादेखि लडेर आएका मान्छे। त्यो किशोरीको उम्मेदवारी खारेज भइसकेपछि स्वतः रूपमा मातृकाजीलाई प्रमाणपत्र दिनुपर्छ भनेर प्रचण्डजीले पनि वक्तव्य दिनुभयो, तर मातृकाजीलाई प्रमाणपत्र दिएको छैन निर्वाचन आयोगले। उनीहरू अदालतको मुख ताक्न थाले, निर्वाचित भइसकेको सांसदलाई रोक्ने भन्न थाले। एकातिर त्यो छ, अर्कोतिर मलाई आश्चर्य लागेको कुरा चाहिँ अब यो चुनावमाथि चुनाव, चुनावमाथि चुनाव कति गर्नुहुन्छ। जब डिपी अर्यालको लर्बर आयो, पहिला चाहिँ एब्सोल्युट रूपमा मधेसको 32वटा सिटमा मानव बालेन मात्रै उठेका थिए जसरी ब्रान्डिङ गरियो, हुन पनि त्यस्तै चुनाव भयो र बालेनको अनुहार देखाएर यिनीहरूले करिब 2/3 मत बटुले। त्यसपछि तपाईँ र मैले एउटा समीक्षा गरेका थियौँ नि है, चमत्कारिक रूपमा बालेनले जिते। ए रवि लामिछानेले चाहिँ 15 सालमा सकारात्मक तरिकाले बिपीले राणा शासन फर्किन सक्छ भनेर सुवर्ण शमशेरलाई पहिला प्रधानमन्त्री घोषणा गरे पनि पछि संसदीय दलमा आफ्नो बहुमत पुऱ्याएर आफै संसदीय दलको नेता भएर प्रधानमन्त्री भए जस्तै सुवर्णलाई धोका दिए जस्तै त्यो धोका चाहिँ राम्रै भएको थियो त्यतिखेर। यतिखेर रवि लामिछानेले पार्टीको विधान पल्टाएर कुनै अदालतमा मुद्दा लाग्ने कानुन कागज होइन, केही होइन, पार्टीको विधानले स्पष्ट रूपमा संसदीय दलको नेता त्यही हुनेछ जो पार्टी सभापति हुनेछ र पार्टी संसदीय दलको नेता नै प्रधानमन्त्री हुने प्रावधानमा टेक्न खोजेका के थिए। अनि अस्ति पत्रकारको प्रश्नमा पनि अँ ठिकै हो ठिकै हो मात्रै भने, बालेन शाहलाई प्रधानमन्त्री अब तपाईँहरू बनाउनुहुन्छ भन्दा अस्पष्ट जवाफ दिए। अनि डिपीले पनि त्यहाँ राजनीति गरे। अहिले के भएछ थाहा छ? खुद रवि लामिछाने शपथ गरेर संसद छिरेर कार्यकारी पद लिन अयोग्य भएछन्। थाहा पाउनुभयो नि, बालेनमाथि तलमाथि गर्दाखेरि के हुन्छ भन्ने कुरो। अब हेर्नु, हामीलाई भार राज्यले करोडौँ रुपियाँ फेरि खर्च गरेर रवि लामिछानेको ठाउँमा अर्को उठाउनु पर्ने होला। हुन त त्यहाँ माहौल कस्तो रहेछ भने ढुङ्गा उठाए पनि माटो उठाए पनि हुने, म्याडमलाई उठाइदिए भए भइहाल्थ्यो नि। म्याडमको भन्दा तल्लो चेतना स्तर भएका खल्ली बल्ली कति कतिले जितेर आए। कमसेकम फिल्म विकास बोर्डको अध्यक्ष भइसके आफ्नो पत्नीलाई उठाएको भए राज्यको खर्च त जोगिन्थ्यो। रवि लामिछानेले त्यही क्यालकुलेसन गरेका रहेछन् के, म चाहिँ अवश्य पनि जित्छु, म जितेपछि संसदीय दलको नेता हुन्छु। अस्ति प्रमुख निर्वाचन आयोगले पनि, प्रमुख निर्वाचन आयुक्त रामबहादुर भण्डारीले पनि त्यसको सङ्केत गर्नुभयो। तर अहिले तपाईँले त्यो न्युज अपडेट गर्नुभयो होइन, अब रवि लामिछानेलाई हाउसमा पस्न लगभग असम्भव छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र त्यसपछि तपाईँको सहकारीको मुद्दा नटुङ्गिएसम्म, सफाइ नपाएसम्म, त्यो फैसला नभएसम्म
अनि कसरी प्रधानमन्त्री बन्छन् त फेरि? अनि कसरी प्रधानमन्त्री बन्छन् त?
हो। त्यहीँनिर उनले बालेन शाहलाई आँखा चम्काउन लाएपछि, बालेन शाहको बाटोमा अवरोध भएपछि बालेनले पनि ट्रिक गर्छन्। कुरा त त्यो
हर्क साम्पाङले चाहिँ के भनेछन् भने मलाई खादा माला चाहिँदैन, तपाईँहरूका गुनासा समस्याहरू चाहिँ बरु लेखेर दिनुहोस्, म त्यसलाई सङ्घीय संसदसँग पुर्याउने छु भनेछन् क्या।
धेरै राम्रो।
अत्यन्तै सुन्दर। यही अभ्यास हामीलाई चाहिएको हो कि यही अभ्यास हाम्रो। तपाईँको हुन त अहिले मालाभन्दा ज्यादा खादा लगाउँछन्। एकताका प्रचण्डजीको विषयमा एउटा ट्रोल बनाएको थियो कि प्रचण्डजीले माला यति धेरै लगाउनु भएछ त्यो 65 सालमा जितेपछि, अनि त्यो माला चाहिँ घाँटी पुरै त्यो ढाकिया थियो कि यहाँसम्म अनुहारै छोपिने गरी, होइन यो मालाले नै ऊ घाँटी भाँच्छ कि क्या हो। अनि माला व्यापारीहरूले कार्टुन बनाएको थियो कि प्रचण्ड जस्तो 30 जना नेता जन्मिए त हाम्रो माला व्यापार खुब फस्टाउँथ्यो भनेर लेखेको थियो कि यो खादा माला अनुहारै छपिएको थियो।
सूर्य थापा पनि अनुहारै छप्याएको थियो नि बिचरा, जित्नुभन्दा अगाडि विजय र्याली चाहिँ मनाए है तिनले।
अब तुस भनौँ न पुरानो सम्झनाले ग्रसित भए, पहिला जितेकै हो, नोस्टाल्जिक भएछन्। अब माला खादा अबिर, फेरि त्यो अस्वाभाविक अबिर घस्दा नि त्यो शरीरलाई पनि एकदमै असर हुन्छ कि। अनि त्यसपछि चकाचौध, लाभा लस्कर, खर्चिलो भड्किलो, तामझाम, विपक्षीलाई गरिने गाली, अनि आफ्नोलाई गरिने हुइसिल ताली, यी सब कुराले वास्तवमा भन्ने हो भने उसले विश्वयुद्धै जिते जत्तिकै घमण्ड गर्छ र त्यहीँबाट उसको घमण्ड सुरु हुन्छ, फजुल खर्च पनि हुन्छ। वास्तवमा भविष्यमा मदन भण्डारी जस्तो मदन भण्डारीलाई इतिहासले चिरकालसम्म सम्झना गर्नुको कारण तत्कालीन सभामुख दमननाथ ढुङ्गानाले पनि संसदमा उहाँको प्रतिपक्षी आवाज इतिहासमा हमेसा खड्किनेछ भनेर रोएर विज्ञप्ति दिएका थिए कि हर्क साम्पाङले अब संसदबाट यस्तो प्रतिपक्षी आवाज घन्काउनेछन् जब राष्ट्रघात हुने तयारी हुन्छ, जब जनघात हुन्छ, जब सरकार चुक्छ, त्यतिखेर स्पष्ट रूपमा प्रतिपक्षी आवाज घन्काएर इतिहास कायम गर्न संसदमा उहाँको गरिमामय उपस्थिति प्रार्थनीय छ। अब श्रम शिविर त चलाइरहनु भएको रहेछ, पर्सि शनिबार पनि गर्दै हुनुहुन्छ उहाँले, होइन? र काठमाडौँमा पनि उहाँले मतपेट उजुरी पेटिका राख्ने, त्यहाँ चाहिँ उजुरीहरू सुन्ने, बहुत राम्रो, सिम्पल लिभिङ हाई थिङ्किङ।
होइन, त्यो श्रम अभियान त काठमाडौँमा ल्याउनुपर्छ भनेर मैले पनि कमेन्ट गरेको छु होइन। अब ल्याएदेखि चाहिँ हामी पनि जोडिनुपर्छ जस्तो छ।
हस् हुन्छ, जोडिने हो, किनभने अब ट्रेडमिलमा दौडिनु पर्ने आवश्यकताबाट पनि मुक्ति पाउँछन् धेरैले, होइन?
अनि सुन्नु न, अब केपी ओलीको प्रारम्भ पनि जेलबाटै भयो, अब उत्तरार्ध पनि जेलमै हो। हिजो त जेनजी आन्दोलनको अब प्रतिवेदन आयो, अब कसलाई फौजदारी मुद्दा चलाउनको लागि त्यहाँ सिफारिस गरिएको छ भन्ने कुरा पनि आएको छ होइन।
यस्तो
अब अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन, केपी ओली आफैले चाहिँ धरपकड हुनसक्छ भनेर बोलिसक्नु भएको छ होइन। अब बालेन आउने बित्तिकै केपी ओली जेल जान्छन् भन्दैछन् कि।
हेर्नु, राजनीतिमा दुई खालका मान्छे जेल जान्छन्। अब सधैँ रेलमा हुँदैनन्, जेलमा पनि हुन्छन्। एउटा निर्दोष इनोसेन्ट स्वतन्त्रता र मुक्तिको लागि लड्दा पनि मान्छे जेल जान्छन्। अर्को पूर्वाग्रहको कारण जान्छन्, प्रतिशोधको कारण जान्छन्। अर्को चाहिँ आफूले गरेको दण्ड सजाय, आफूले गरेको अपराधको सजाय भोग्न जान्छन्। अब हिजो जेनजी आन्दोलनको क्रममा छानबिन गर्न बनेको आयोग, गौरीबहादुर कार्कीको आयोगले सुशीला आमैलाई प्रतिवेदन बुझाएछ। दसौँ हजार पेजको मोटो महाभारत बुझायो। अब देश संसार लगायतका मिडियामा जुन तथ्यहरू आयो र अलिकति यो अनलाइन खबरहरूमा आएको आयोगको प्रवक्ता पूर्व एआइजी विज्ञानराज शर्माज्यूको इन्टरभ्यू हेर्दा पनि यो आयोगले चाहिँ 24 गतेलाई ध्यान दिएको छैन, केवल 23 गतेमा फोकस गरेको छ। र 23 गते पनि स्पेसली पहिले एउटा प्रि अकुपाइड माइन्ड छ, उनीहरूले पहिले एउटा एजेन्डा तय गरिसकेका छन् कि यो आयोगको पेट बोलीमै केपी शर्मा ओलीलाई दण्डित गर्ने गरी उनीहरूले केही बन्दोबस्त गर्नेछन्। यो पहिल्यै बन्दोबस्त भइसके जस्तो द्वन्द्वको एउटा पक्ष नै हो गौरीबहादुर कार्कीजी, किनभने त्यतिखेर जेनजी आन्दोलन चलिरहँदा उहाँले पनि आगोमा पेट्रोल हाल्नु नै भएको हो। यहाँनिर एउटा विचाराधीन ध्यान दिनुपर्ने कुरा के छ भने यो आयोग वास्तवमा एउटा औपचारिकता हो। यो आयोगले 3 महिनाभित्र बुझाउनु पर्ने प्रतिवेदन 3 महिनामा नबुझाएर 6 महिनामा ठ्याक्कै इलेक्सन सम्पन्न भएपछि बुझायो। अनि यो आयोगको प्रतिवेदन सुशीलाले चलाखीपूर्वक बुझ्नुभयो। अब उहाँ आफै पनि यो जेनजी आन्दोलनको एउटा हिस्सा हो। अब उहाँमाथि छानबिन हुने कि नहुने, अनि उहाँ त राष्ट्रपतिको लाइनमा हुनुहुन्छ, के अरे प्रेसिडेन्ट इन वेटिङको स्ट्याटसमा हुनुहुन्छ। अनि यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा चाहिँ उहाँलाई बालेनलाई सुम्पिँदै हुनुहुन्छ उहाँले। अनि कालापानीले पनि लिम्पियाधुराको नक्सा ल्याएर बिआरआई सम्झौतालाई कार्यान्वयनमा लगेर केपी ओलीले विदेशीहरूको नजरमा भयङ्कर ठुलो अपराध गरिसक्नु भएको छ। कानुन त वास्तवमा भन्ने हो भने जुडिसियल कस्टडीमा लिएर छानबिन गर्ने बाहेक अब पूर्व आइजी चन्द्रकुमार खापुङ र सुरक्षा विज्ञहरूले बताए अनुसार चेन अफ कमान्डको आधारमा केपी शर्मा ओलीज्यूमाथि कुनै फौजदारी केस लागेर भविष्यमा जेलमा थुनिने अवस्था हुँदैन भन्छन्। अब अरू अरू विभिन्न झुटा मुद्दा लगाएर फसाउने पूर्वचेमा राख्ने भए आफ्नो ठाउँमा छ। म नेकपा एमालेको हुँ, त्यसकारण उहाँलाई सुनपानी छर्किएको होइन। यदि त्यस्तो गडबडी छ, प्रमाणसहित आउँछ भने त कोही पनि बच्नु हुँदैन। कानुनी कारवाही, कानुनको अदृश्य डन्डा त बर्सिन्छ बर्सिन्छ। यहाँनिर के छ भने 24 गतेको घटनाको मसिनो छानबिन गर्ने हो भने रासोपाबाटै सांसद भएका करिब करिब तपाईँको 37-38 जना मान्छेको सांसदको जागिर जान्छ समानुपातिक र प्रत्यक्षतर्फ। र कति त अब सिंहदरबार, बालुवाटार, त्यसपछि बिआइसिसी, सर्वोच्च अदालत जलाउन हिँडेका, आदेश दिएका यस्ता मान्छे थुप्रो छन् त्यहाँ जितेर आएका समानुपातिक र प्रत्यक्षतर्फ। भने उनीहरू सबको बारेमा चाहिँ राज्यले छानबिन गर्दै गरोस् रे। उनीहरूको ध्यान चाहिँ अब हुनसक्छ यो सही सूचना हो भने है, अथवा कतिले के भन्छन् भने 3-4 जनाको नाम चाहिँ किटान गरेका छन्, त्यो पनि बाध्यात्मक छैन रासोपावालाको, नत्र अरूलाई सुनपानी छर्किया छ भन्छन्। अब यो मात्र एउटा कुरो चाहिँ के भने केपी शर्मा ओलीज्यूसँग प्रतिशोध साध्ने हो भने गिरफ्तार पनि गर्लान्, जुडिसियल कस्टडी न्यायिक हिरासतमा राख्लान् होइन, त्यसपछि फौजदारी केस पनि लगाउलान्। किनभने मैले अघि नै तपाईँलाई भने यिनीहरूले आफ्नो औचित्यता साबित गर्ने भनेकै केही मान्छेहरूलाई भ्रष्टाचारको मुद्दा लगाउने, कोही भ्रष्टै हुन सक्छन् त्यसमा, अनि त्यसपछि केही मान्छेहरूलाई फौजदारी केस लगाएर थुन्ने। जनता पनि कस्ता छन् भने शासन सत्तामा बसेकाहरू अलरेडी भ्रष्टाचारी नै हुन्छन्, अपराधी नै हुन्छन् भन्ने एउटा माइन्डसेट छ। तर याद गरौँ, जुन खाल्डो अरूको लागि खनिन्छ नि त्यो खाल्डोमा आफै पुरिन्छ। मुगल बादशाह यस्ता थिए जसले संसारमा पहिलो जेल बनाए, पहिलो जेल बनाएको बादशाह नै आफै जेल गए। गिरिजाप्रसाद कोइरालाले अख्तियारलाई शक्तिशाली बनाउनु भयो, गिरिजाप्रसाद कोइरालाले नि गएर झन्डै जाकिनु भएन। देउवाले त्यसलाई झन् अधिकार सम्पन्न गरे, उनी पनि शाही आयोगको कस्टडीमा पुगे। भन्नाले यस्ता घटना घट्छन् र बालेन शाहले आफ्नो औचित्यता पुष्टि गर्नको निम्ति अब यी काम गर्ने भनेका छन्। अब यिनीहरूको अगाडि चाहिँ बाचापत्र चुनौतीको रूपमा छ। जस्तो कि उनीहरूले के भनेका छन् भने विज्ञहरूलाई हामी मन्त्री बनाउँछौँ, पार्लियामेन्ट मेम्बरमा बनाउँदैनौँ भनेका छन् नि। उता प्याराडक्सियल कुरा छ, रवि लामिछानेले कन्ट्रोभर्सियल कुरा गरेका छन्, डाक्टर साहब आगामी वर्षको बजेट लेख्न तयार हुनुहोस् भनेर स्वर्णिमलाई फुर्काइसकेका छन् होइन। अब उनीहरूले भने विज्ञ त पार्लियामेन्ट बाहिर ल्याउनुबाट ल्याउनु पर्यो, अब तल्लो सदन र माथिल्लो सदनमा त उनीहरूको प्रतिनिधि छैनन्। समानुपातिक र प्रत्यक्षतर्फ उनीहरूले मन्त्री छान्ने हो। प्रधानमन्त्री त अब संविधान अनुसार बाध्यात्मक नै छ कि प्रतिनिधि सभाको निर्वाचित सांसदै हुनुपर्ने उनीहरूले बालेन कन्फर्म गरेका छन्। फेरि विदेशी शक्ति केन्द्र, अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले बालेनलाई नै प्लान्ट गरेर उनीहरूको काम फत्ते गर्न खोजे, अमेरिकाले सुरक्षा सम्बन्धी पार्टनरसिप गर्न खोजेको हुनाले बालेनको कुनै विकल्प छैन। तर बाहिरबाट मन्त्री ल्याउने हो भने अब त्यो पार्टीमा सबभन्दा ठुलो विद्रोह र विग्रह हुन्छ र यो कुरो उनीहरूले प्रथम गाँसमै झिङ्गा भने जस्तो कार्यान्वयन गर्न सक्दैनन्, एउटा कुरो। दोस्रो, सहकारी पीडितको पैसा 1 खर्ब 35 अर्ब रुपियाँ हामी 100 दिनभित्र फिर्ता गर्छौँ भनेका छन्। अब कसरी गर्छन् यिनीहरूले? राज्य कोषमा
सबै गर्ने होइन, साना बचतकर्ताको अलिअलि।
होइन अलिअलि गर्ने, अनि राज्य कोषमा तपाईँ हामीले तिरेको ट्याक्सबाट फिर्ता गर्दैछन् यिनीहरूले, के बोल्दैछन् यिनीहरू? अनि अर्को कुरो, 5 वर्षमा 15,000 के अरे 30,000 किलोमिटर सडक, 15,000 मेगावाट बिजुली, 12 लाख मान्छेलाई रोजगारी कसरी दिन्छन् यिनीहरूले? गरून् न, यी सब काम गरून्, हामीलाई गलत साबित गरून्, वाओ भन्न पाइयोस्, हामीलाई देश विकास हुन्छ भने हामी आफै पश्चातापमा परौँला, हामी माफी मागौँला, हामीलाई पनि यिनीहरूले राम्रो काम गरेको हेर्न मन छ। अब यो तर एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने हर्क साम्पाङले कुनै कन्ट्रोभर्सीमा खेल्या त होइन नि। हर्क साम्पाङज्यूले हिजो जब हेर्नु है, I love UCO किस्सा पनि फन्डा पनि यहाँ सुरु भइसक्यो। मुखमा राम राम बगलीमा छुरा, बाँसोको नीति, फकाउने फकाउने फकाउने, कनाउने कनाउने कनाउने, अनि आन्द्रा भुँडी निकाल्ने, कोखाइ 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 बाबु हाममा भन्ने बाहिर बाहिर, भित्रभित्रै तपाईँको ड्याममा लात्तीले हान्ने, अनि त्यसपछि बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति लागू गरिसके। हर्क साम्पाङले कम्पेरेटिभली जवाफदेही छन्, मुखर छन्, प्रश्नबाट भाग्दैनन्। बरु त्यही रवि लामिछाने चाहिँ संसदीय दलको नेता हुन् र प्रधानमन्त्री हुन् भनेर के लेखेका थिए, उता बालेन शाहले क्षेपास्त्र छोडिहाले, प्रेमको क्षेपास्त्र, I love you, तपाईँको जितमा म खुसी छु भन्ने टाइपको उनले स्टेटमेन्ट दिए। अब उनले फकाउन पनि खोज्छन्, सरकारमा ल्याउन पनि खोज्छन्। हेर्नुहोस् है, बालेन धेरै ट्रिकी मान्छे हुन् के, धेरै ट्याक्टिकल मुभ गर्छन्। अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि एउटा भविष्यको दह्रो खरो फ्युचर प्राइम मिनिस्टरको छवि बनाउन खोजिरहेको जाजल्यमान पार्लियामेन्टेरियन दह्रो प्रतिपक्ष हर्क साम्पाङलाई सत्तामा ल्याएर उनीहरूले गर्ने भविष्यका राष्ट्रघाती सन्धि सम्झौताको साक्षी बसाएर उहाँको क्रान्तिकारी र नैतिक धार भुत्ते बनाएर उनीहरूले जसो जसो बाहुन बाजे भन्छन् उसै उसै स्वाहामा दौडाएर उहाँलाई पोलिटिकली कोल्याप्स गर्न पनि खोजिन सक्छ। हर्क साम्पाङज्यूले यसमा स्ट्यान्ड लिनुपर्छ। म प्रतिपक्षमा बस्छु, तिमीहरू सबै लिनुहुन्न, मेरो हजारौँ सहमति छ। किनभने उहाँको लागि त यदि यिनीहरूसँग सहकार्य गरेर सरकारमा जाने हो भने उहाँको राजनीतिक औचित्यता नै समाप्त हुन्छ। त्यसकारण मलाई लाग्छ यो स्पेस उहाँले समाप्त गर्नुहुन्न। प्रतिपक्षी नेता प्रतिपक्षको दह्रो इमेज बनाएर भविष्यमा लुसिफरवादीहरू धाराशायी भइसकेपछि त्यही जगमा चाहिँ उहाँ खडा हुनुहुन्छ। किनभने उहाँलाई कुनै केस छैन, कुनै लफडा छैन, कुनै टेन्सन छैन, कुनै भ्रष्टाचारको दाग छैन र उहाँले रवि लामिछाने हुनुपर्छ भनिरहनुको पछाडि अब आखिर हुनेवाला प्रधानमन्त्री पनि त अमेरिकी युथ काउन्सिलको मेम्बरै हो। रवि लामिछानेले अमेरिका गए, अमेरिकाको नागरिकता लिए, अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण पेस गर्न सकेका छैनन्, होइन? त्यो प्रमाण पनि पेस नगर्लान्। अब त कानुन प्रशासन उनीहरूकै हातमा आयो। त्यसकारण अब अमेरिकी युथ काउन्सिलको मेम्बर वा अमेरिकी भूतपूर्व नागरिक उस्तै उस्तै त हो भन्ने अर्थमा हेरेको होला र कम्पेरेटिभली जवाफदेही हुनुपर्छ। प्रधानमन्त्री भएको, मैमत्व भएको, जनताको प्रश्नको जवाफ नदिने, आफूलाई राजा महाराजा सोच्ने, पार्लियामेन्टेरियनहरूको अपमान गर्ने अनि सहजता नभएको एकदम सामन्ती मिजाजको मान्छे हुनु हुँदैन भन्ने अर्थमा भनेको हो क्या। त्यही कारणले अहिले आएर फेरि रवि लामिछाने त सांसद भएर कामै गर्न नपाउने मन्त्री त परै जाओस् भन्ने कुरो पो आयो।
अब हेर्दै जाउँ होइन, अब शपथ पनि लिएका छैन, अहिले हामीले कति खुनकुत्रो गर्नु, मतगणना नै सकेको छैन।
लिएका छैन,
अब सकिए पछाडि फेरि पनि कुराकानी गरौँला।
छैन छैन।
Sir, thank you very much.
ल, धेरै धेरै धन्यवाद। अब नेपाल यस्तै छ, हेर्नुहोस् नेपाल कस्तो देश रहेछ भने शक्तिका पुजारी हुन्छन् मान्छे, तर शक्तिका आलोचक पनि त्यत्तिकै हुन्छन्। तपाईँलाई एउटा कुरा थाहा छ, शक्तिलाई मान्छेले मन्त्रीलाई नमस्कार गर्दैनन् रे के, त्यो मन्त्रीको कुर्सीलाई नमस्कार गर्छन्। कन्ना पछाडि बाहिर आएपछि चाहिँ कन्ना भने ढाड हो है, यहाँ फेरि गलत अर्थमा लिन्छन्, ढाड पिठ्यौँ पछाडि चाहिँ कुरा काट्न सुरु गर्छन्। शक्ति यस्तो जोखिम हो कि मान्छेको एउटा शर्त छ कि देङ सियाओपिङले भन्थे नि, प्रतिपक्षमा हुँदा प्रशस्त बोल्नुहोस्, कठोर आलोचक हुनुहोस्, मुखर हुनुहोस्, आलोचना गर्नुहोस्। जब गर्ने ठाउँमा पुग्नुहुन्छ नि तब तपाईँ नेगेटिभ हुनुभयो, तब तपाईँ डिस्ट्रक्टिभ हुनुभयो, तब तपाईँ कन्स्ट्रक्टिभ हुनु भएन, तब तपाईँ गफाडी हुनुभयो, तब तपाईँ कामको होइन कुराको मान्छे हुनुभयो भने अनि सत्तामा गएर सिम्प्लिसिटी गुमाउनु भयो भने तपाईँको औचित्यता त्यही दिन समाप्त हुन्छ। सत्तामा पुग्ने मान्छे, शक्तिमा भएको मान्छे म्याक्सिमम् नरम हुनुपर्छ, जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, मुखर धेरै हुनु हुँदैन, काम बढी गर्ने हो। चाहे Lee Kuan Yew third world country to first world तपाईँले पढ्नु नै भएको छ, त्यहाँ उनले कसरी झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाए, महाथिर मोहम्मदको कथा व्यथा तपाईँले पढ्नु नै भएको छ। अनि त्यसपछि यता देङ सियाओपिङले गरेको चमत्कारिक विकास, माओ सेतुङले जग हालेको चिनको इन्फ्रास्ट्रक्चर अधिरचना उनले कसरी गरे, सुपर स्ट्रक्चरलाई कसरी एउटा बेसलाई कसरी सुपर स्ट्रक्चर हाले, आर्थिक जग हाले भन्ने कुरा हामीलाई थाहा छ। अब आशा गरौँ न हाम्रो अनुमानलाई फेल खुवाएर बालेन शाहको सरकारले सही ट्र्याक लियोस्, लिएन भने हामी चुप लाएर त बस्दैनौँ। हामी प्रतिपक्ष हौँ, मिडिया पनि प्रतिपक्ष हो, हामी बुलन्द आवाज लिएर देश जनता विकास समृद्धिको पक्षमा र राष्ट्रियताको पक्षमा हामी दह्रो खरो वकालत गर्छौँ।
हस्।
Thank you.